भारतको सर्वोच्च न्यायालयको नयाँ मुख्य न्यायाधीशको रूपमा जस्टिस सूर्य कान्त नियुक्त भएका छन्। वर्तमान मुख्य न्यायाधीश जस्टिस बीआर गवईको कार्यकाल समाप्त भएसँगै नोभेम्बर 24 तारिकको दिन जस्टिस सूर्य कान्तले देशको 53औं मुख्य न्यायाधीशको रूपमा पद सम्हाल्ने भएका छन्। उनलाई राष्ट्रपति द्रौपदी मुर्मुले अक्टोबर 30 तारिकको दिन देशको अघिल्लो मुख्य न्यायाधीशको रूपमा नियुक्त गरेका हुन्। 10 फेब्रुअरी 1962मा पेतवर हरियाणामा जन्मेका जस्टिस सूर्य कान्तले 1984मा महर्षि दयानन्द युनिभर्सिटी रोहतकबाट लको डिग्री हासिल गरेका हुन् भने सोही साल उनले हिसारको जिल्ला अदालतबाट आफ्नो प्र्याक्टिस सुरु गरेका थिए। संवैधानिक सेवा र सिभिल मामिलाको विशेषज्ञता पनि रहेका उनी 1985मा पन्जाब र हरियाणा हाइकोर्टमा सिफ्ट भएका थिए भने जुलाई 2007मा हरियाणा राज्यको एडभोकेट जेनरल नियुक्त हुने सबैभन्दा कान्छो व्यक्ति पनि बनेका थिए। यो सँगै उनी सोही समय सिनियर एडभोकेट पनि डेजिग्नेट भएका थिए। जनवरी 2004मा उनी पन्जाब र हरियाणा हाइकोर्टको पर्मानेन्ट जजको रूपमा नियुक्त भएका थिए। अक्टोबर 2018मा उनी हिमाचल प्रदेश हाइकोर्टको मुख्य न्यायाधीशको रूपमा नियुक्त भएका थिए भने उनी 24 मे 2019देखि देशको सर्वोच्च न्यायालयको जजको रूपमा कार्यरत छन्। उनी मे 2025 यता नेसनल लिगल सर्भिसेस अथोरिटी नाल्साको एक्जिक्युटिभ चेयरम्यानको पदभार पनि सम्हाल्दै आएका छन्। आफ्नो 4 दशक लामो करियरमा हजारौं केसेसहरूको सुनवाई गरिसकेका जस्टिस सूर्य कान्तले अब नोभेम्बर 24 तारिकको दिन देशको सर्वोच्च न्यायालयको 53औं मुख्य न्यायाधीशको रूपमा नयाँ पदभार ग्रहण गर्ने भएका छन्।